राधेश्याम। युवराज शर्मा गौतमद्वारा लिखित तीर्थ पर्यटन कृतिबाट पृष्ठ 497 देखि अगाडिको विषयवस्तु प्रस्तुत गरिँदैछ। वज्रयोगिनी। काठमाडौँ साँखु बजारको उत्तरतर्फ डाँडामा वज्रयोगिनी देवीको मन्दिर छ। साली नदी तरेर अगाडि जाँदा सानो तर घना जङ्गलको बीचमा देखिने तीन तले पितलको छाना भएको नेपाली पैगोडा शैलीको यो सुन्दर मन्दिर विक्रम सम्वत 1711मा राजा जयप्रताप मल्लले बनाएका हुन्। सुनको जलप लगाएको गजुर भएको प्रस्तुत मन्दिरका टुँडालहरूमा विभिन्न देवी देवताका सुन्दर मूर्तिहरू कुँदिएका छन्। मन्दिरको गर्भगृहमा वज्रयोगिनी, उग्रतारा र सिंहवाहिनी भगवतीका मूर्तिहरू छन्। मन्दिर परिसरमा ढुङ्गेधारा, सत्तल र पाटीहरू पनि रहेका छन्। यहाँ गणेश र भैरवका मूर्तिहरू पनि राखिएका देखिन्छन्। यो एउटा भगवतीको शक्तिपीठ हो। अब पाद टिप्पणीमा भर्खरै उत्पन्न भएका बाल ब्रह्माजीलाई मधु र कैटभ नामक दैत्यहरूले मार्न खोज्दा डराएका ब्रह्माले शयनस्थ भई निद्रामा रहेका भगवान विष्णुलाई जगाउन योग निद्रा महामाया देवी योगिनीको स्तुति गरे। विष्णु जागा भएर दैत्यहरूको वध गरेपछि योगिनी वज्रयोगिनीको ब्रह्मा, विष्णु र महेश्वरले स्तुति गरेकाले यिनको योगिनी नाम रहन गएको हो। यिनले निवास गर्ने पर्वतलाई योगकूट भनिन्छ। यहाँबाट उत्पन्न नदीलाई योग गङ्गा वा योगधारा भन्दछन्। योगकूटात् स्रवन्तासा योगकूटात् स्रवन्ताया योग गङ्गेति विश्रुता भनेर हिमवत खण्ड नेपाल महात्म्यमा उल्लेख भएको पाइन्छ। वज्रयोगिनी भगवतीको यहाँ नित्य पूजा हुन्छ। पूजाका लागि गुठीको व्यवस्था छ। वज्राचार्य गुबाजुहरू यहाँका पुजारी हुन्छन्। मन्दिर परिसरमा रहेको प्रस्तर स्तम्भमा सिंहको मूर्ति देखिन्छ। साथै एउटा बौद्ध मन्दिर र केही चैत्यहरू एवं भगवान बुद्धका प्रस्तर मूर्तिहरू पनि यहाँ रहेका छन्। काठमाडौँ उपत्यकाका दर्शनीय स्थलहरूमध्ये वज्रयोगिनी एक हो। यथार्थमा तान्त्रिक वज्रयोगिनी पीठको मान्यता धेरै पूर्वकालदेखि नै यहाँ रहिआएको हो। यिनै वज्रयोगिनी देवीले काठमाडौँ उपत्यकाबाट चोभारको डाँडा काटी पानी बाहिर पठाउन र स्वयम्भू स्तूपको निर्माण गर्न मञ्जुश्रीलाई प्रेरणा दिएकी हुन् भन्ने जनश्रुति रहेको पाइन्छ। चैत्र शुक्ल पूर्णिमादेखि अष्टमीसम्म यहाँ जात्रा लाग्ने गर्छ। देवीको विशेष पूजा हुन्छ र वज्रयोगिनी देवीको दर्शन गर्न र जात्रा उत्सव हेर्न यस अवसरमा नरनारीहरूको ठूलो भिड लाग्ने गर्दछ। साली नदी र स्वस्थानी परमेश्वरी। प्राचीन कालदेखि नै नेपाली समाज धार्मिक आस्थामा टिकेको हो। विभिन्न देवी देवताका व्रत पूजा र आराधना गर्ने चलन परापूर्वकालदेखि चलिआएको हो। त्यसमा पनि नेपालीहरूको विशेषतः स्वस्थानीको व्रत पूजा गर्ने चलन निकै पुरानो मानिन्छ। काठमाडौँ उपत्यकाको पूर्वोत्तर दिशामा रहेको सहर साँखु प्रतिवर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म महिनाभर गुलजार र चहल पहलपूर्ण हुन जाने गर्दछ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव पति पाउन स्वस्थानी माताको व्रत पूजा गरेको कथा स्कन्द पुराण केदारखण्ड अन्तर्गत माघ महात्म्यको स्वस्थानी व्रत कथामा वर्णित छ। नेपालीका घर घरमा महिनाभरि पढिने यस कथामा 31 अध्याय छन्। पुषको पूर्णिमादेखि माघे पूर्णिमासम्म एक महिना दिनको एक अध्याय गरी कथा वाचन गर्ने र सुनाउने गरिन्छ। स्वस्थानीकै वरप्रसादबाट पार्वतीले भगवान महादेवलाई पतिको रूपमा पाउन सफल हुन्छन्। यसै प्रसङ्गमा गोमा ब्राह्मणीले पनि स्वस्थानी परमेश्वरीको पूजा व्रत गरेकी हुनाले उनका छोरा नवराजलाई हात्तीले वरमाला पहिराएर वरण गर्दा उनी लावण्य देशका राजा हुन्छन्। नवराज राजा भएको थाहा पाएर आफ्ना श्रीमान समक्ष जान लागेकी चन्द्रावतीको डोला बोकेका भरिया डोलेहरू बाटोमा बिसाएको बेलामा स्वस्थानीको पूजा लागेको ठाउँमा गई जलप्रसाद लिएर आउँदा केही विलम्ब हुन जान्छ। यसै कुरालाई लिएर चन्द्रावतीले स्वस्थानी भगवतीप्रति घृणा र अपहेलना गरेकी हुनाले उनीले ठूलो कष्ट र विपत्तिहरू बेहोर्नु परेको थियो। साली नदी तर्न लाग्दा हावाहुरी आई उनी पुलबाट तल खसेकी थिइन्। पछि होसमा आएर अप्सराहरूको उपदेशबाट चन्द्रावतीले साली नदीमा स्नान गरी स्वस्थानीको पूजा व्रत गर्दा उनको आफ्ना पति नवराजसँग मिलन भएको र सुख शान्ति मिल्न गएको कुरा पनि कथामा उल्लेख भएको पाइन्छ। यसरी पौराणिक कालदेखि नै साली नदीमा स्नान गरी स्वस्थानीको व्रत पूजा गर्ने चलन चलिआएको हो।
अति प्राचीन कालमा शङ्खदेव नाम गरेका राजाले यहाँ राज्य गर्दथे। त्यसैले हालको साँखु बजारलाई त्यस समयमा शङ्खरापुर भनिन्थ्यो। उनकै नामबाट रहेको शङ्खरापुरबाट अपभ्रंश भई उच्चारण सुगमतावश साँखु हुन गएको भन्ने जनश्रुति रहेको पाइन्छ। यसभन्दा पहिले यस नगरीको नाम लावण्य देश पनि थियो। लावण्य भनेको सुन्दर अर्थात् राम्रो हो। त्यसैले लावण्य देश भन्नाले सुन्दर राज्य भन्ने बुझिन्छ। स्वस्थानी कथामा उल्लेख भएका नवराज राजाले राज्य गरेको लावण्य देश यही थियो भन्ने पनि जनश्रुति रहेको छ। नेपाली समाजमा स्वस्थानी कथा निकै लोकप्रिय छ। प्राय हरेक नेपालीका घर घरमा स्वस्थानीको कथा पढिन्छ। यसरी स्वस्थानीको कथामा नेपालीहरूको आकर्षण हुनुमा कथामा प्रयुक्त ठाउँहरू पनि हुन्, जस्तै पाशुपत क्षेत्र, श्लेष्मान्तक वन, गौरीघाट, गुहेश्वरी, किरातेश्वर र प्रमुख स्थल साली नदी, साँखु आदि रहेका छन्। यसर्थ साँखुको साली नदी तट स्वस्थानी परमेश्वरीको पावन पीठ हो। त्यस्तै साँखु बजारको पूर्वोत्तर जङ्गलको डाँडामा भगवती वज्रयोगिनीको पीठ पनि रहेको हुँदा यो क्षेत्र अति पवित्र तीर्थस्थल हुन गएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म साली नदीमा स्नान गरी स्वस्थानी परमेश्वरीको कथा श्रवण गर्ने, पूजा गर्ने र व्रत बस्ने गरेमा ठूलो पुण्य मिल्छ र धन दौलत, आरोग्य एवं सुख शान्ति प्राप्त भई अन्तमा भगवती सायुज्य हुन्छ भन्ने कुरा स्कन्द पुराण र पद्म पुराणमा उल्लेख भएको छ। अरुन्धती सहित कश्यपादि सप्तऋषिको पूजा गर्दछन्। उल्लेख भएको स्कन्द पुराण र पद्म पुराणमा उल्लेख भएको छ। साली नदी र स्वस्थानी परमेश्वरीको प्रसङ्ग सकियो। अब शङ्खमूल। बागमती र मनोहराको सङ्गम सत्ययुगको कुरा हो। यो शङ्खमूल कहाँ छ त भन्दा बागमती र मनोहराको सङ्गममा छ। सत्ययुगको कुरा हो। भगवान शिवलाई प्रसन्न गर्नका लागि ब्रह्माजीले मणिचूड पर्वत मनोहरा नदीको शिरोभागमा गएर एउटा रमणीय तलाउ निर्माण गरी त्यहीँ तपस्या गर्न लाग्नुभएछ। केही समय पश्चात ब्रह्माजीबाट निर्मित तलाउको शोभा र उहाँको तपस्याबाट समेत प्रसन्न भएका शिव त्यहीँ प्रकट भई आफ्ना जटा हल्लाउँदै ब्रह्माजीको तारिफ गर्न लाग्नुभयो। यत्तिकैमा शिवका जटाजुटबाट गङ्गाको जल उक्त तलाउमा खसेछ र उक्त जलकुण्डबाट प्रवाहित भएर पवित्र नदी मनोहरा बग्न थालिन्। शिवपुरी तर्फबाट आएकी शिवगङ्गा बागमतीको र मनोहराको शङ्खमूलमा सङ्गम भयो। यही सङ्गम स्थलमा राजा बलिका पुत्र शङ्खले शिवको तपस्या आराधना गरे। तपस्याबाट प्रसन्न भएका शिवले तपस्यारत शङ्खलाई वर दिन लागेको मौकामा पातालस्थित भोगवती गङ्गा आई शङ्खाकार भएर भगवान शिवको चरण पखाल्न लागिन्। त्यसपछि प्रकट भएकी भोगवती गङ्गाको नाम रुद्रधारा रहन गयो। नेपाल महात्म्य हिमवत खण्डको 87 अध्यायमा यो कुरा उल्लेख भएको छ। तत्र पाताल गङ्गासा ऊर्ध्वं निसृत्य चाययो स्नानाय पादुकां भक्त्या शिवस्य मुदिता सह तदा शिवस्य मुदिता तदा। त्यसपछि आफ्नो भक्त बलिपुत्र शङ्खलाई पनि वर आशीर्वाद दिए। अब उपरान्त बागमती र मनोहराको यो सङ्गमस्थल शङ्खमूलको नामले विख्यात तीर्थस्थल हुनेछ भनी समेत भनी भगवान शिव अन्तर्ध्यान हुनुभयो। नेपाल महात्म्य हिमवत खण्डमा शङ्खमूल तीर्थको ठूलो महिमा रहेको कुरा बताइएको छ। शङ्खमूलम महातीर्थम सर्वतीर्थोत्तमोत्तमम, सम्पूर्ण तीर्थहरूमा उत्तम तीर्थ शङ्खमूल हो भने हो, किनभने यहाँ बागमती, रुद्रधारा, पाताल गङ्गा र मनोहरा मणिमतीको सङ्गम भएको छ। हिमवत खण्डमा अगाडि भनिएको छ, बागमती रुद्रधारा च मणिमती नदी बरा तासां च सङ्गमं तीर्थम शङ्खमूल मुदाहृतम। नेपाल महात्म्य हिमवत खण्ड अध्याय 87। यसरी शङ्खमूल तीर्थको नेपाल महात्म्य हिमवत खण्डमा विशद रूपमा वर्णन गरिएको छ। यहाँ स्नान हुन त यहाँ अब नदीको जल निकै दूषित भइसकेको छ। स्नान, दान, देव पूजन आदि धार्मिक कृत्यहरू गर्नाले ठूलो फल प्राप्त हुन्छ र पछि ईश्वर सायुज्य हुन जान्छ भन्ने धर्मग्रन्थहरूमा वर्णन गरिएको छ। टेकु सङ्गम अर्थात् टेकु सङ्गम पञ्चनद तीर्थ। पञ्चनद तीर्थ भगवान विष्णुको पाद प्रक्षालन गर्दै शिवपुरीबाट निषेध भएर आउने विष्णुमती विष्णुप्रिया नदी हुन्। यी पुण्यमयी नदीको महिमा अनन्त छ। बागद्वारबाट निक्ली पाशुपत क्षेत्र हुँदै आएकी बागमती नदी शिवगङ्गाको विष्णुमतीसित टेकु दोभानमा सङ्गम हुन्छ। यी दुई पवित्र नदीहरूको सङ्गमस्थल धेरै पुण्यदायक टेकु दोभान एक पावन तीर्थस्थल मानिन्छ। बागमत्या विष्णुमत्याश्च सङ्गमे देवसेविते तीर्थे पञ्चनदे नाम्नि स्नात्वा यास्यति शाङ्करम। नेपाल महात्म्य हिमवत खण्ड अध्याय 80।
विष्णुका पादतलबाट निक्लेकी विष्णुमती र बागमती शिवगङ्गाको सङ्गमस्थललाई पञ्चनद तीर्थ भनिन्छ। यहाँ स्नान, दान, देवपूजन, व्रत आदि धर्म कार्य गर्नाले ठूलो पुण्य हुन्छ र अन्तमा शिव सायुज्य अर्थात् शिवलोकमा वास हुन्छ भन्ने कुरा नेपाल महात्म्य हिमवत खण्डमा उल्लेख भएको छ। यस टेकु सङ्गम तीर्थमा दुई नदीका मिलन बिन्दुदेखि त्रिपुरेश्वर मन्दिरसम्म नै यहाँ ढुङ्गाका राम्रा घाटहरू बनाइएका छन्। यिनै घाटमा पुरानो राधाकृष्ण मन्दिर छ। यहाँ भगवान श्री राधाकृष्णका मूर्ति राखिएका छन्। दैनिक पूजा हुन्छ। भाद्र कृष्ण अष्टमीका दिन मेला लाग्दछ। यस अवसरमा ठूलो सङ्ख्यामा श्रद्धालु दर्शनार्थी यहाँ आउने गर्दछन्। सँगै अलिकति पूर्वपट्टि नदी घाटमा भगवान महादेवको नेपाली शैलीको पुरानो मन्दिर छ। यहाँ दैनिक पूजा हुन्छ। भाद्र शुक्ल पञ्चमीका दिन मेला लाग्छ। यस दिनलाई ऋषि पञ्चमी पनि भन्दछन्। व्रत बस्ने महिलाहरूले स्नान गरी यहाँ नदी धेरै दूषित भइसकेको छ। भगवान महादेवको पूजा गरेर अरुन्धती सहित कश्यपादि सप्तऋषिको पूजा गर्दछन्। यसबाट ज्ञात अज्ञात रजोदोषको निवारण हुन्छ भन्ने मान्यता रहेको छ। यस दिन यहाँ महिला दिदीबहिनीहरूको ठुलो भिड लाग्ने गर्दछ। यसै महादेव मन्दिर परिसर एवं नदी किनारको सुन्दर घाटमा असङ्ख्य देवी देवताका मठ मन्दिर र मूर्तिहरू छन्। साथै यहाँ पुराना सत्तल र पार्टीहरू पनि प्रशस्त रहेका देखिन्छन्। यसरी टेकु सङ्गम एक पावन तीर्थस्थल हो। अब यसको पाद टिप्पणी सप्तऋषिको सँग सम्बन्धित पाद टिप्पणीमा भनिएको छ, कश्यपादि सप्तऋषिहरू कश्यपोत्री भरद्वाजो विश्वामित्रोथ गौतमः जमदग्निर्वशिष्ठश्च सप्तर्षय इमे स्मृताः। कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठ हुन्। अब यो पाद टिप्पणीको कुरा भयो। त्यसपछि अब यसरी टेकु सङ्गम एक पावन तीर्थस्थल हो भन्ने सम्मको प्रसङ्ग। अब इचङ्गु नारायण। काठमाडौँ उपत्यकामा रहेका चार नारायणहरूमध्ये उत्तरतर्फ सीतापाइला गाउँमा रहेका भगवान इचङ्गु नारायण एक हुन्। उपत्यकाको शान्त रमणीय एवं हराभरा रुखहरू भएका खेतको बीचमा हलचोकबाट आउने सडकबाट केही घरबस्तीहरू पार गरेर अगाडि जाँदा पर्खालले घेरिएको गुम्बजाकार द्वारबाट भित्र प्रवेश गरेपछि नारायणको मन्दिर भेटिन्छ। यहाँ आयताकार चारपाटे चौतारामा निर्मित नेपाली शैलीको दुई तले राम्रो नारायणको मन्दिर छ। मन्दिरमा रहेको धातुको तोरणमा भगवान नारायण र गरुडका सुन्दर चित्रहरू कुदिएका देखिन्छन्। पितलको छाना भएको यस मन्दिरको गजुरमा सुनको मोलम्बा लगाइएकोले यसले मन्दिरको शोभा बढाएको छ। कालीगढ शिल्पीहरूबाट राम्ररी कुदी बनाएका टुणालहरूले मन्दिरको छानालाई बलियो गरी अड्याएको देखिन्छ। मन्दिरको गर्भगृहमा भगवान नारायणको शिलामूर्ति विराजमान गराइएको छ। मन्दिर अगाडि प्रस्तर स्तम्भमा देवी देवता र विष्णुका वाहन गरुडका मूर्तिहरू रहेका देखिन्छन्। ढुङ्गाको चौकोसमा एउटा विशाल घण्ट झुन्ड्याइएको छ। मन्दिर नजिकै रहेको ढुङ्गाको चौतारीमा ठूलो रुख छ र यसकै छहारीमा विभिन्न देवी देवताका केही पाषाण मूर्तिहरू रहेका देखिन्छन्। वस्तुतः यहाँ देखिने मूर्तिहरूमा लक्ष्मीनारायण, बुद्ध भगवान, शिव पार्वती, भीमसेन, गणेश र हनुमानका हुन्। त्यस्तै यहाँ केही शिवलिङ्गहरू सहितको एक ढुङ्गेधारा पनि रहेको छ। मन्दिर परिसरमा राम्रा पाटी र धर्मशाला पनि छन्। मुख्य मन्दिरको दक्षिण पश्चिमतर्फ महालक्ष्मीको मूर्ति सहितको एउटा सानो मन्दिर छ। यहाँ भगवान नारायणको वैदिक विधिले नित्य पूजा हुन्छ। पूजाका लागि गुठीको व्यवस्था छ। पहिलो पटक यहाँ छैठौँ शताब्दीतिर राजा हरिदत्तले मन्दिर बनाएका हुन्, तापनि हालको मन्दिर 18औं शताब्दीमा बनाइएको हो भन्ने बुझिन्छ। पुरानो मन्दिर लामो समयको अन्तरालमा भूकम्प आदि प्राकृतिक कारणले प्रभावित भई हराएको र मूर्तिहरू पनि जमिनमुनि दबिएका थिए। शिवानन्द नाम गरेका व्यक्तिले विष्णुमतीमा भेटाएको नारायणको मूर्ति र उत्खननबाट प्राप्त छैठौँ शताब्दीको मूर्ति समेत दुवै नारायण भगवानका मूर्तिहरू यहाँ प्रतिष्ठित गरिएका छन्। प्रतिवर्ष कार्तिक शुक्ल एकादशीदेखि पूर्णिमासम्म यहाँ मेला लाग्छ। इचङ्गु भगवानको विशेष पूजा हुन्छ। यस अवसरमा नारायणको दर्शन गर्न असङ्ख्य नरनारीको भिड लाग्ने गर्दछ। शेष नारायण। काठमाडौँ उपत्यकाका प्रमुख चार नारायण स्थानहरूमध्ये पश्चिमतर्फ फर्पिङका शेष नारायण एक हुन्। दक्षिणकाली जाने मूल बाटोको माथिपट्टि नजिकैबाट मन्दिर परिसर सुरु हुन्छ। यहाँको मन्दिर परिसर दुई भागमा विभाजित देखिन्छ। पहिलो बाटोको नजिकै पोखरीहरू र शिखर शैलीमा बनेका दुई शिवालयहरू छन्। यहाँ शिवलिङ्गहरू र अन्य देवी देवताका सुन्दर प्रस्तर मूर्तिहरू रहेका देखिन्छन्। तिनमा लक्ष्मीनारायण, अर्धनारीश्वर भगवान र कामदेवका मूर्तिहरू मुख्य हुन्। यहाँ 13औं शताब्दीको मानिने सूर्यदेवको आधा पानीमा डुबेको मूर्ति पनि रहेको छ। माथिल्लो कुण्डमा शिव पार्वतीका मूर्ति रहेका छन् भने तल्लो पोखरीतर्फ जाने सिँढीको नजिकै अर्को शिव पार्वतीकै मूर्ति पनि दृष्टिगोचर हुन्छ। दोस्रो भागतर्फ जानका लागि राम्रा ढुङ्गाका सिँढीहरूबाट अलिकति माथि उक्लिएपछि नारायण गुफा आउँछ। यहाँ एकतले छाना सहितको मन्दिर छ। मन्दिरभित्र भगवान विष्णु विक्रान्तको देदीप्यमान प्रस्तर मूर्ति विराजमान छ। सँगै विष्णुका वाहन गरुडको मूर्ति पनि देखिन्छ। मन्दिर पछाडि अलिकति माथि भित्तासित सटेको एउटा देवलमा विष्णु, गौरी, लक्ष्मी समेतका केही मूर्ति रहेका छन्। मन्दिर परिसरमा 16औं शताब्दीको मानिने हनुमानको मूर्ति पनि रहेको छ। मन्दिरमा भगवान शेषनारायणको पुजारीहरूबाट नित्य पूजा हुन्छ। प्राचीन एक किंवदन्ती अनुसार यहाँका मन्दिर र मूर्तिहरूको स्थापना भगवान कृष्णका छोरा प्रद्युम्नबाट भएको हो भन्ने गरेको पाइन्छ। त्यसैले यहाँका मन्दिर र मूर्तिहरूको अस्तित्व धेरै पुरानो भएको प्रतीत हुन्छ। यहाँका नारायण स्थानमा पनि अन्यत्र जस्तै कार्तिक शुक्ल हरिबोधिनी एकादशीदेखि पूर्णिमाका दिनसम्म मेला लाग्छ। यस अवसरमा शेषनारायण भगवानको पूजा दर्शन गर्न ठूलो सङ्ख्यामा नरनारीहरूको भिड लाग्ने गर्दछ। चाँगु नारायण मन्दिर काठमाडौँ उपत्यका भक्तपुर सहरदेखि 5 किलोमिटर उत्तर समुद्र सतहबाट करिब 5000 फिटको उचाइमाथि डाँडामा अवस्थित चाँगु नारायण मन्दिर एक पर्यटकीय धार्मिक तीर्थस्थल हो। सत्तलहरूले घेरिएको यो ऐतिहासिक एवं कलात्मक मन्दिर चाँगु नारायण प्रसिद्ध तीर्थस्थलको रूपमा परिचित रहिआएको छ। प्राकृतिक हरियालीपूर्ण सुरम्य डाँडामा रहेको यस मन्दिर परिसरभित्र स्थित विभिन्न देवी देवताका मूर्तिहरू, शिलालेख तथा ताम्रपत्रहरूले यसको विशिष्टताको पहिचानलाई उजागर गरेका छन्। मन्दिरका चारैतर्फ विशाल द्वारहरू रहेका छन् र यी द्वार ढोकाहरूबाट चारैतर्फ जाने ढुङ्गाका राम्रा सिँढीहरू बनाइएका छन्। सत्तल र पर्खालको बीचमा पैगोडा शैलीको विशाल एवं भव्य मन्दिर छ। यो मन्दिर ठूलो चारपाटे ढुङ्गाको चौतारामाथि निर्माण गरिएको छ। यसका पेटीहरू निकै सुन्दर र फराकिला छन्। मन्दिरका चार द्वारमध्ये पश्चिम द्वार मूल द्वार हो। भित्र भगवानको पूजाको समयमा यही द्वार खुला रहन्छ। यस नारायण मन्दिरको मूल द्वार अगाडि एक जोडी सिंहका सुन्दर मूर्तिहरू छन्। द्वारका चौकोस एवं ढोकाहरू स्वर्णमण्डित धातुले मोडिएका छन्। द्वारको माथि भगवान नारायणको सुन्दर धातुको मूर्ति राखिएको छ र कलात्मक तोरणले सजाइएको छ। नारायण मूर्तिको दायाँ बायाँ अन्य देवी देवताका राम्रा मूर्तिहरू पनि छन्। प्रस्तुत मन्दिरको पहिलो छाना झिँगटीको छ। छाना मुनिका टुँडालहरूमा भगवान विष्णुका विभिन्न अवतारका मूर्तिहरू उत्कीर्ण गरी चित्रित गरिएका छन्, जुन काष्ठकलाका उत्कृष्ट नमुना देखिन्छन्। छानाका किनारमा ससाना घन्टीहरू झुन्ड्याइएका छन्। हावा लाग्दा यिनीहरूले स्वतः हल्लिएर मधुर ध्वनिको आवाज दिने गर्दछन्। मन्दिरको दोस्रो छाना सुनको जलप लगाएको धातुको हो। माथि टुप्पामा स्वर्ण जडित राम्रो गजुरले मन्दिरको शोभा बढाएको देखिन्छ। मन्दिर परिसरमा करिब 10 फिट उँचो ढुङ्गे स्तम्भमा एउटा ठूलो शङ्ख लगायत भगवान विष्णुका अन्य प्रतीकात्मक चिन्हहरू राखिएका छन्। त्यस्तै अर्को ठूलो एक प्रस्तर स्तम्भमा भगवानका वाहन गरुडको भव्य एवं विशाल मूर्ति रहेको छ। यसैगरी यहाँ यत्रतत्र थुप्रै देवी देवताका सुन्दर मूर्तिहरू रहेका देखिन्छन्। मन्दिरको भित्री गर्भगृहमा गरुडासनमा विराजमान चतुर्बाहु शङ्ख, चक्र, गदा र पद्म समेतका आयुधहरू धारण गरेका भगवान नारायणको श्यामवर्ण सुन्दर मूर्ति छ। अब यसको पाद टिप्पणीमा शास्त्रमा यस्ता भगवान नारायण विष्णुको स्तुति यस प्रकार गरिएको छ। सशङ्ख चक्रम सकिरीटकुण्डलम सपीत वस्त्रम सरसीरुहेक्षणम सहार वक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजम। चारै हातमा शङ्ख, चक्र, गदा र पद्म समेतका आयुधहरू धारण गरेका, कानहरू दिव्य किरीट कुण्डल आदि अलङ्कारहरूले विभूषित, पीताम्बर वस्त्रधारी, कमल नयन, कमलका फूल जस्ता आँखा भएका एवं कौस्तुभमणिले वक्षस्थल सुशोभित यस्ता भगवान विष्णुलाई नमस्कार गर्दछु भन्ने प्रस्तुत स्तुति श्लोकको अर्थ हो। यहाँ भगवानको दैनिक पूजा आरती हुन्छ, तापनि बुधबारका दिन विशेष रूपले विधिवत पूजा हुने गर्दछ। वस्तुतः द्वादशी पूर्णिमा तिथि र बुधबार चाँगु नारायण पूजाका विशिष्ट दिन हुन्। यहाँ भगवानलाई अर्पण गरिने प्रसाद नैवेद्यमा दुग्धपाक्य पायस खीर उत्तम हो। त्यस्तै कार्तिक महिनाको शुक्ल नवमी तिथि कुष्माण्ड नवमी भगवानको विशेष पर्व दिन हो र यस दिन यहाँ धार्मिक मेला लाग्दछ। यस अवसरमा श्रद्धालु दर्शनार्थीहरूको निकै भिड लाग्ने गर्छ। यस दिन चाँगु नारायणको दर्शनको ठूलो महिमा रहेको कुरा नेपाल महात्म्य हिमवत खण्डमा यसरी उल्लेख भएको छ। मणिमत्यां चयो धीरः स्नात्वा भक्तियुतो मुने दोलाद्रिं च समारुह्य पश्यति गरुडध्वजं सर्वपापैर्विनिर्मुक्तः परिवारैः समन्वितः सूर्यप्रतिमयानस्थो गच्छति वैष्णवं पदम। नेपाल महात्म्य हिमवत खण्ड अध्याय 87।
जुन व्यक्तिले मणिमती मनोहरामा स्नान गरेर दोलागिरी पर्वत स्थित गरुडासनमा विराजमान विष्णु भगवान चाँगु नारायणको दर्शन पूजन गर्छ भने उसको सपरिवार सूर्य समान चम्किलो विमानमा चढेर ईश्वरको लोकमा पुगी वैकुण्ठवास हुन्छ। चाँगु नारायण डाँडालाई दोलागिरी दोलाद्री पनि भनिन्छ। यहाँको प्राकृतिक सुन्दरता अति मनोरम छ। यहाँबाट नागबेली परेको मनोहरा नदीको र काठमाडौँ उपत्यका तिनै सहर एवं साँखु गाउँका समेत रमाइला दृश्यहरू देख्न सकिन्छ। प्रस्तुत चाँगु नारायण मन्दिरको निर्माण कहिले र कसले गरेको हो भन्ने यकिन स्पष्ट इतिहास पाइँदैन, तर मन्दिर अति पुरानो एवं उत्कृष्ट कलाकारिताले भरिपूर्ण छ। समय समयमा मन्दिरका मर्मत र जीर्णोद्धारहरू भइरहेकै बुझिन्छ। यस मन्दिरको बनावटलाई गहिरिएर हेर्दा मन्दिर निर्माण हुनु पूर्व यहाँ कुनै देउराली वा देवी देवताका निशाना थान वा यस्तै केही रहेको हुनुपर्छ भन्ने विश्वास हुन्छ। गोपालवंशी राजाहरूदेखि नेपालको इतिहास सुरु हुने र पशुपतिनाथ समेत शैव मन्दिरहरूसँग यी राजाहरू बढी सम्बन्धित रहेका र त्यसपछिका किराँती राजाहरू पनि बढी शैव मार्गी नै भएका देखिँदा प्रस्तुत वैष्णव मन्दिर लिच्छवी कालमा बनेको हुनुपर्छ भन्ने विश्वास हुन्छ। वस्तुतः नेपालमा वैष्णव मार्गीहरूको प्रभाव लिच्छवी कालदेखि सुरु भएको हो भन्ने कुरा यिनै उपर्युक्त ऐतिहासिक तथ्यहरूले पुष्टि गर्दछन्। विष्णुका अवतारहरूलाई मान्ने र यज्ञ यागादि अनुष्ठान गर्ने कुरा लिच्छवी कालमा बढेको पाइन्छ। लिच्छवीहरू खास गरी वैष्णव थिए। यस समयमा चाँगु नारायणको स्थान प्रमुख थियो। त्यसैले यो मन्दिर लिच्छवी कालमा बनेको हुनुपर्छ भन्ने कुरामा सन्देह रहँदैन। लिच्छवीहरूमा प्रतापी राजा मानदेव हुन्। उनको समय 5औं शताब्दीतिर यो मन्दिर बनेको हुनुपर्दछ। मन्दिर सञ्चालनका लागि राजा मानदेवले प्रशस्त जग्गा जमिन गुठी पनि राखिदिएका थिए। विक्रम सम्वत 1785तिर कान्तिपुरका राजा जयभूपालेन्द्र मल्लले यस मन्दिरको जीर्णोद्धार गराएका हुन्। पछि पनि यथासमय मन्दिरका मर्मत कार्यहरू क्रमशः हुँदै रहे। राजा रणबहादुर शाहको पालामा विक्रम सम्वत 1850को लालमोहर अनुसार प्रस्तुत मन्दिरका लागि 650 रोपनी जग्गा गुठीको व्यवस्था भएको र हालसम्म यसकै आस्थाबाट मन्दिरको खर्च चलेको अवगत हुन्छ। प्रस्तुत मन्दिरको सम्बन्धमा नारायण शब्दसँग जोडिएको चाँगु शब्दले पनि केही विशिष्ट ऐतिहासिक कुराहरू बोकेको प्रतीत हुन्छ। पहिले यो डाँडा विशाल चाँपका रुखहरू भएको जङ्गल थियो। नेवारी भाषामा चको अर्थ चाँप हुने र गुको अर्थ वन हुने भएकाले सुरुमा रहेको संस्कृतको चम्पक शब्दको सट्टा अपभ्रंश भई परिवर्तित हुन गएको चाँगु शब्द नारायणसँग जोडिई चाँगु नारायण हुन गएको हो भन्ने जनश्रुति रहेको पाइन्छ। यथार्थमा चाँगु नारायण मन्दिर स्थापत्यकला, काष्ठकला, धातुकला र प्रस्तर कलाको एक अद्भुत एवं विशिष्ट शैलीको भण्डार हो। नेपालको वास्तुशिल्पको परम्परागत नमुना यहाँ देख्न पाइन्छ। प्रस्तुत मन्दिरको विशिष्ट कला सौन्दर्यले उपत्यकाको तत्कालीन समाजको जीवनशैली, समृद्धता, धार्मिक एवं आर्थिक पक्षको युगीन प्रतिनिधित्व गरेको छ। यसरी भगवान विष्णुको अद्भुत एवं उत्कृष्ट कलापूर्ण यो मन्दिर विश्व सम्पदा सूचीमा परेको नेपालको एक ऐतिहासिक तथा महत्त्वपूर्ण सांस्कृतिक सम्पदा र पावन तीर्थस्थल बनेर रहेको छ। बिसङ्खु नारायण काठमाडौँ उपत्यका ललितपुर जिल्लाको गोदावरीतर्फ जाने बाटोबाट गोदामचौर पहाडी गुफा नजिक रहेको बिसङ्खु नारायण मन्दिर उपत्यकाका प्रमुख चार नारायण स्थानमध्ये एक हो। बाडे गाउँको दक्षिणतर्फको त्यस गोदामबारीबाट काठमाडौँ उपत्यकाको मनोरम दृश्य देखिन्छ। त्यसै ठाउँमा ठाडो साँगुरा सिँढीहरू उक्लँदै ढुङ्गे मञ्च पुगेपछि अगाडि रहेको गुफा नै बिसङ्खु नारायणको देवस्थल हो। यहाँ रहेका प्राकृतिक शिलालाई बिसङ्खु नारायणको रूपमा मानी पूजा गरिन्छ। यहाँ भौतिक रूपमा विकसित संरचनाहरू खासै रूपमा देखिँदैनन्। प्राचीन एक जनश्रुति अनुसार तपस्याबाट सन्तुष्ट भएका भगवान शिवले भस्मासुरलाई उसको माग अनुसार जसको शिरमा हात राखे पनि त्यो भस्म खरानी भएर जाने वरदान दिनुभयो। वर पाएर उन्मत्त भएको भस्मासुरले महादेव शिवकै शिरमा हात राख्ने प्रयास गर्न लागेपछि भाग्नुभएका महादेव यही बिसङ्खु गुफामा आई लुकी बस्नुभयो। पिछा गर्दै दगुर्दै आएको भस्मासुरलाई देखि छद्म रूपमा पहिलेदेखि त्यहाँ रहनुभएका भगवान विष्णुले कता दौडिरहेको बाबु भनी प्रश्न गर्दा म त महादेवको पिछा गरी आएको हुँ भन्ने उसले जवाब दिएपछि महादेवको बोलीको कुनै ठेगान छैन, नपत्याए तिमीले आफ्नै शिरमा हात राखी हेर त भन्ने विष्णु भगवानको मोहजालयुक्त वाणीमा विश्वास परेको भस्मासुरले आफ्नै शिरमा हात राख्दा ऊ त्यहीँ खरानी भएको थियो। भनिन्छ बिसङ्खु पहाड भस्मासुरका खरानीबाट बनेको हो। यसरी भगवान विष्णुले भस्मासुरलाई नाश गरी महादेवलाई सङ्कटबाट बचाएको यस स्थललाई बिसङ्खु नारायण स्थान भनिन्छ। यहाँ हनुमान लगायत अन्य केही देवदेवताका मठ मन्दिर पनि छन्। यहाँ कार्तिक शुक्ल एकादशीदेखि पूर्णिमासम्म मेला लाग्छ। यस अवसरमा बिसङ्खु नारायणको दर्शन गर्न दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। बिसङ्खु नारायण जाने बाटो गोदावरी जाने मूल सडकबाट अगाडि बढ्दै जाँदा बाडे गाउँ पुगेपछि छुट्टिएर गोदामबारीतर्फ लाग्नुपर्छ। यहाँबाट सिँढीहरू चढ्दै उकालो लागेपछि बिसङ्खु नारायण गुफा पुगिन्छ। गोदावरी काठमाडौँबाट करिब 12 किलोमिटर दक्षिण ललितपुर जिल्लामा अवस्थित गोदावरी प्राकृतिक सुन्दरता र विभिन्न वनस्पति एवं पुष्पलता आदिले युक्त एक रमणीय स्थल हो। सुरम्य फुलचोकी डाँडाको पादतलमा रहेको यो क्षेत्रलाई घना वनजङ्गलले ढाकेको छ। प्राचीन समयमा विश्वभू बुद्ध यहाँ आई 1 लाख फुलका थुङ्गाले भगवान स्वयम्भूको पूजा गरेका थिए। त्यस बखत यो डाँडा फुलै फुलले भरिएको हुने हुँदा यसको नाम पुष्पोच्चगिरी रहेकोमा कालान्तरमा यसको अपभ्रंश भई जनजिब्रोले उच्चारण गर्दै जाँदा सुगमतावश फुलचोकी हुन गएको हो भन्ने जनश्रुति रहेको पाइन्छ। प्रस्तुत फुलचोकी डाँडामा भगवती फुलचोकी माईको मन्दिर रहेको छ। यसै डाँडाको पादतलमा रहेको गोदावरी कुण्ड एक पावन तीर्थस्थल हो। कुण्डमा आउने स्वच्छ जल प्रवाह पूर्व दक्षिण कुनाको एक प्राकृतिक कन्दराबाट निश्रित भई प्रथमतः एक सानो कुण्डमा प्रवाहित भएको छ। यसरी सानो कुण्डमा प्रवाहित भएको यो शीतल जल बाहिरपट्टि बनाइएका 5वटा ढुङ्गे धाराबाट दोस्रो ठुलो कुण्ड पोखरीमा झर्ने गर्दछ। करिब वर्गाकार जस्तो देखिने यो कुण्ड 15 फिट जति लम्बाइ चौडाइ भएको छ र यसको गहिराई 10 फिट जति भएको अनुमान हुन्छ। श्रद्धालु भक्तजनहरू यिनै पञ्चधारा वा यसै ठुलो कुण्डमा स्नान गर्ने गर्दछन्। कुण्डको दक्षिणपट्टिको पहाडी भित्ताको गुफामा सिद्धेश्वर महादेवको लिङ्ग प्राकृतिक मूर्ति रहेको छ। गुफाको बाहिरपट्टि भगवान विष्णुको मूर्ति र विष्णु पादुकाको चिन्हका साथै थुप्रै देवी देवताका मूर्तिहरू पनि रहेका देखिन्छन्। कुण्डको उत्तरतर्फ डिलमा जलेश्वर महादेव रहेका छन्। स्नान गरेपछि भक्तजनहरू त्यहाँ रहेका देवमूर्तिहरूमा पूजा गर्नुका साथै जलेश्वर महादेवलाई जल चढाउने गर्दछन्। वस्तुतः गोदावरी एक जलतीर्थ हो। यहाँ स्नानको ठूलो महिमा रहेको छ। यो गोदावरी तीर्थ दक्षिण भारत बम्बे नजिक नासिक जिल्लास्थित गोदावरी गौतमी नदीसित सम्बन्धित तीर्थ हो। भारतकी यी गोदावरी शिवगङ्गा हुन्, जसरी भागीरथी गङ्गालाई विष्णु गङ्गा भन्दछन्। गोदावरी नदी तटमा भगवान त्र्यम्बकेश्वरको मन्दिर छ। त्यस्तै गोदावरी कुण्ड नेपालमा सिद्धेश्वर महादेव रहेका छन्। यी दुवै गोदावरी तीर्थमा 12 वर्षे कुम्भ मेला एकैसाथ लाग्ने गर्छ। भारतको गोदावरी त्र्यम्बकेश्वरमा पनि 2060 साल भाद्र महिनामा एक महिना कुम्भ मेला लागेको थियो। नेपालमा पनि प्रस्तुत गोदावरी तीर्थमा 2060 साल भाद्र महिनाभर कुम्भ मेला धार्मिक पर्व मनाइएको हो। धर्मशास्त्र अनुसार बृहस्पति ग्रह र सूर्य एकैसाथ सिंह राशिमा भएको अवस्थामा यो कुम्भ मेला पर्दछ। यस्तो अवस्था प्रत्येक 12 वर्षमा मात्र हुने गर्दछ। ज्योतिषशास्त्र अनुसार बृहस्पति एक वर्षसम्म एक राशिमा रहन्छन्, तर सूर्य एउटै राशिमा एक महिनासम्म मात्र रहने गर्दछन्। त्यसरी सूर्य र बृहस्पति एक महिनासम्म एकैसाथ सिंह राशिमा रहने अवसर प्रत्येक 12 वर्षमा एक पटक मात्र हुने हुँदा गोदावरी कुम्भ मेलालाई 12 वर्षीय मेला पनि भनिएको हो। यो मेला केवल भाद्र महिनामा मात्र पर्दछ। यो कुम्भ मेलामा गोदावरी नदी वा गोदावरी कुण्डमा स्नान गर्ने विशिष्ट धार्मिक पर्व हो। यो धार्मिक पर्व एवं पुण्यकाल दक्षिण भारत गोदावरी त्र्यम्बकेश्वरमा र नेपालको गोदावरी कुण्ड सिद्धेश्वरमा एकैसाथ पर्ने गर्दछ। उत्तर गोदावरी नेपाल कुण्डमा कुम्भ मेलामा स्नानादि धार्मिक कृत्य गर्नाले दक्षिण गोदावरी भारतमा कुम्भ मेलामा गर्ने स्नानादि धार्मिक कृत्यको समान पुण्य हुने कुरा शास्त्रमा बताइएको छ। यसरी कुम्भ मेलामा गोदावरी कुण्डमा स्नान र सिद्धेश्वर महादेवको दर्शन पूजनको ठुलो महिमा रहेको छ। हालै मात्र सम्पन्न प्रस्तुत 12 वर्षीय कुम्भ मेलामा गोदावरीमा जाने तीर्थयात्रीहरूको महिनाभर ठुलो भिड लागेको थियो। अब वज्रबाराही काठमाडौँ उपत्यका ललितपुर जिल्ला चापा गाउँको पूर्वतर्फ रहेको केही अग्लो तर सम्म परेको ठाउँको एक सानो जङ्गलभित्र वज्रबाराहीको मन्दिर अवस्थित छ। यो एउटा महत्त्वपूर्ण तान्त्रिक पृष्ठभूमि भएको देवीको शक्तिपीठ हो। पर्खालले घेरिएको समस्त जङ्गल क्षेत्र नै मन्दिर परिसर हो। बाहिरको ठुलो द्वार गेटबाट भित्र पस्दै जाँदा राम्रा कुँदेका ढुङ्गाले छापिएको र ठुला अग्ला रुखहरूले घेरिएको बाटोबाट जङ्गलको बीचमा पुग्दा प्रस्तुत रहस्यात्मक मन्दिर आउँछ। भनिन्छ यो मन्दिर राजा श्रीनिवास मल्लले विक्रम सम्वत 1722 बनाएका हुन्।
आयताकार वेदीमा रहेको प्रस्तुत बाराही मन्दिरको विक्रम सम्वत 2017 सालमा जीर्णोद्धार गरिएको थियो। नेपाली शैलीको यस मन्दिरका धातुबाट बनेका तोरणमा र काठका टुँडालहरूमा अष्टमातृकाका राम्रा चित्रहरू कुदिएका छन्। देवस्थल अगाडि दुई ठूला घण्टहरू छन् र सिंहका प्रस्तर मूर्तिका साथै यहाँ एउटा ढुङ्गे स्तम्भमा पितलले मढिएको राँगाको मूर्ति पनि रहेको देखिन्छ। राँगो बाराहीको वाहन हो। बाराही महिषासना भनेर दुर्गा कवचमा उल्लेख भएको छ। यहाँ केही सत्तल र पाटीहरू पनि छन्। मन्दिर गर्भगृहमा देवी वज्रबाराही र अन्य अष्टमातृका गणेश कुमार भैरव र महिषमर्दिनी देवीका समेत शिला मूर्तिहरू देखिन्छन्। वज्रबाराहीको मूर्ति पनि प्राकृतिक शिला नै हो। यस शक्तिपीठमा वज्राचार्य गोभाजु पुजारीहरूबाट तान्त्रिक विधिले नित्य पूजा हुन्छ, बलि चढाइन्छ। पूजाका लागि गुठीको व्यवस्था छ। पर्यटकीय दृष्टिले पनि रमणीय ठाउँमा रहेको प्रस्तुत मन्दिरको समस्त परिदृश्य नै आकर्षक र मनमोहक रहेको छ। यहाँ वर्षको दुई पटक कार्तिक कृष्ण अष्टमी र चैत्र शुक्ल पूर्णिमाका दिन बाराही देवीको विशेष पूजा हुन्छ, मेला लाग्छ। यस अवसरमा बाराहीको पूजा दर्शन गर्न नरनारीको ठूलो भिड लाग्ने गर्दछ। अहिलेलाई यही विश्राम गरौँ। अर्को खण्डमा पाटन दरबार क्षेत्रदेखि हामीले चाहिँ विषयवस्तु प्रस्तुत गर्नेछौँ। हरि ओम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। जय जय श्री राधे श्याम, जय जय श्री सीताराम।